500-700 भयो भने ठिकै हो त नि दाइ।
आफ्नो होइन नि त, माललाई पनि दिनुपर्छ।
नाइ कति 300 त दिनु पर्छ होला त?
पर्सेन्टेज हाम्रो
कस्तो पर्सेन्टेज भन्नु न?
पर्सेन्ट भन्दाखेरि अब 100 रुपियाँको सामान बेचे पछाडि त्यसमा 30%, 100मा 30% हाम्रो हुन्छ,
30 हजुरले पाउनुहुन्छ है?
70% साउको, अनि 150 रुपियाँ खाजा खर्च ऊ साउले दिनुहुन्छ हामीलाई।
125 हुन्थ्यो त।
150।
अनि
70 होइन।
मेरो कम्पनीको छुट्टै छ नि त, अब अरू कम्पनीमा 35% दिन्छ, 100 रुपियाँ खाजा दिन्छ, अनि मेरोमा चाहिँ 30% अनि 150 रुपियाँ खाजा खर्च दिन्छ।
खाजा खर्च 50 रुपियाँ उ गरेर भएन, त्यसले पनि पुगिहाल्छ भनौँ न आफूलाई त है।
पुगिहाल्छ।
राम्रो हो दाइ। म पनि अब हुन त मेरो
के गर्नु, घरमा बसेर के गर्नु, काम खोजेर काम नपायो अनि सुरु गर्यो।
त्यही त, मेरो पनि टाइम छैन दाइ, मेरो पनि टाइम छैन, नभए कन्ट्याक्ट गर्नुहुन्थ्यो क्या,
हजुर
टाइम भइदियो भए चाहिँ।
हजुर हजुर व्यापार
नै म आज गाउँमा जाउँ लाग्छ दाइ, पहिला यतै बस्थेँ क्या, पहिला गरेको हुने चाहिँ अब ठिक छ, फेरि पनि अब गरौँ।
के एक्सिडेन्ट पर्नु भयो कि? हजुर
हजुर हजुर। यो बाइकमा भनौँ न 3जना थियौँ हामी, दुईजनालाई केही भएन क्या, विदेशमा उनीहरू, मलाई भयो क्या। अब मेरो भयो नि 35-40 लाख रुपियाँ खर्च भइसक्यो दाइ।
के गर्नु, मेरै आफ्नै
आफै आफै भएको एक्सिडेन्ट।
नै दुईजना साथीहरू थिए, अर्काले चलाइरहेको थियो।
बाइक। अब मेरो चाहिँ तपाईँको चिरान मसिनमा मेरो फर्निचरको कामहरू टोटलिङ काम गर्छु म। तपाईँको अहिले बेल्डिङ सेल्डिङ मेरो सबै सिप छ, तर हातले नभएर बेरोजगार भयो।
ठिक छ दाइ, त्यस्तो हुनेलाई अब एक्सिडेन्ट भएर त्यस्तो भइदियो त हुन्थ्यो होइन मेरो, त्यस्तो छैन। अब मैले होटल पनि गर्न सक्छु।
होइन, आरामसित होटल गर्नुहोस् यो, किनकि हजुरको खुट्टा पनि ड्यामेज अलि त्यो
खुट्टा हल्का ढाड पनि ड्यामेज भनौँ न, खुट्टा ड्यामेज, ढाड ड्यामेज।
होइन। हजुर जस्तै मेरो एउटा गाउँ छिमेकीमा भाइ परेछ क्या, त्यसको त यो पुरै पुरै यो सबै अलग,
हजुर थिएन, मेरो पनि थिएन दाइ, मैले पछि बनाएको नि
मेरो भाइको पनि पुरै पछि हाले थियो।
अनि
यो। अब यो हेर्नु न दाइ,
त्यसको यो
हजुरको दाग देखिरहेको, त्यसको दाग देखाएन, यो पुरै निकालेर यहाँ यस्तो सर हालेर।
यो 8-9 लाख रुपियाँ भयो भने अब होइन, मैले आफूले कमाएँ भने गर्छु।
डेन्जर एक्सिडेन्ट।
अब बाबुआमालाई पनि कति तनाव दिइरहेको हुन्थ्यो दाइ, अब गाउँतिर व्यापार पनि हुन्न भन्नु होइन, व्यापार त पसल बस्छ।
होइन, यसो बरु यसो पसल ससल खाजाको बरु थापेर चाहिँ बरु गर्नुहोस् होइन, दुई पैसा
मैले गाउँ
यही गर्नु क्या
लडी खानुहोस्। होइन
दाइ, मैले गाउँतिरै खोलौँ जस्तो सोचेँ क्या। अब
होइन, गाउँतिर पनि खोल्यो भने चल्छ।
अम्कोटमा हो होइन मेरो घर चाहिँ,
हजुर
कहाँ गरे
अम्कोट।